यसपालि एसईई दिँदै हुनुहुन्छ भने यो क्वेसन त आउँछ आउँछ, यही क्वेसन नआए पनि यस्तै खाले क्वेसन त 100% आउँछ। त्यही भएर यस्तो खाले क्वेसन एकदम इजी हुन्छ, तर गरेन जानेन भने यो जति गाह्रो फेरि कुनै हुँदैन। त्यही भएर मजाले हेरौँ, बुझौँ, सबसे इजी हुन्छ है। अब यसमा हामीले सुरुमा गर्नुपर्ने कुराहरू के के छ त भन्दाखेरि यो जुन पावर छ यो पावरलाई हामीले ब्रेकडाउन गर्छौँ हैन। ब्रेकडाउन गरिसके पछाडि यो माइनसको टर्मलाई तल लिएर आउँछौँ अनि एलसिएम लिन्छौँ। एलसिएम लिइसके पछाडि काटकुट गर्छौँ, त्यस पछाडि एन्सर आउँछ। कति आउँछ थाहा छैन, let's see है। सोलुसन, यो क्वेसन हेर्दाखेरि चाहिँ अलिकति गाह्रो जस्तो देखिन्छ, तर गर्न थाल्यो भने सबभन्दा मिठो मोमोको डल्लो मुखमा क्वाप्प हाल्दाखेरि जति मिठो हुन्छ नि योभन्दा मिठो हुन्छ यो है। ल अब माइनस, ल मैले अघि नै के भनेको थिएँ भन्दाखेरि पावरलाई ब्रेकडाउन गर्ने। अब इन्टु एक्सको पावर माइनस ए, मैले अलिकति स्टेप चाहिँ एउटा पनि जम्प नगर्ने तरिकाले गरिरहेको छु है। इन्टु छ, यो फुल स्टप गर्छ फेरि, ओहो टिका लगाइदिएछ भन्ने होइन नि, फेरि माइनस बी। ल अनि हामीलाई थाहा छ कि इन्डेक्स पढ्दै गर्दाखेरि यहाँ भनौँ एक्सको पावर माइनस वान छ भने एक्स भनेको के हो त वानका मुनि एक्स हुन्छ। यो त पढ्या होला नि हामीले होइन, पढ्या छैन भने पनि पढ्ने त्यो एउटा रुल हो है। ल अब is equals to, अब यसमा पनि के भयो त माइनस एक्सको पावर बी भइगयो, यो माइनसवाला चाहिँ कहाँ गयो त मुनि गयो। ल यसरी मुनि गयो। ल यसमा पनि के भयो त सेम, ल एक्सको पावर ए बाई एक्सको पावर बी भयो। अब माथिकोलाई हामीले यतिकै छोडिदिइराखौँ अहिलेलाई होइन, यो वानका मुनि छोडिदिइहालौँ। तर हाम्रो खेल भनेको यतिमा हो, यो जुन यसमा छ त्यसमा हामीले एलसिएम लिने काटकुट गर्ने काम गर्नुपर्छ पहिलो कुरा भनेको। ल अब यहाँ एलसिएम लिँदाखेरि एक्सको पावर ए माइनस एक्सको पावर बी आयो, that means लास्टमा के भयो त एक्सको पावर ए भयो। प्लस अलिकति यो फेरि सानो ठुलो चिन्ह गाह्रो हुन्छ होला, मैले यो मुनिकोलाई चाहिँ अलिक सानो बनाइदिएको छु है त। अनि त्यस पछाडि वानका मुनि एक्सको पावर बी माइनस एक्सको पावर ए that is एक्सको पावर बी। अब यति भइसके पछाडि पावर के हुन्छ त, यति भइसके पछाडि अब यो मुनिकोलाई चाहिँ माथि टर्ममा जान्छ, भनेको एक्सको पावर ए कहाँ मुनि एक्सको पावर ए माइनस एक्सको पावर बी प्लस एक्सको पावर बी अनि एक्सको पावर बी माइनस एक्सको पावर ए हुन्छ। अब यति भइसके पछाडि हाम्रो यो मुनिको टर्महरू हेर्दाखेरि एक्सको पावर ए चाहिँ यहाँ अगाडि छ, यहाँ चाहिँ एक्सको पावर ए पछाडि छ। यदि प्लसमा भएको भए त हामीलाई चेन्ज गर्नलाई टेन्सनै हुँदैन थियो, तर यहाँ चाहिँ के छ त अगाडि माइनस छ भनेपछि अब यहाँ यसलाई पनि अगाडि ल्यायो भने त यो त सेम हुन्छ होइन। त्यही भएर अब यसको लागि चाहिँ हामीले के गर्छौँ त यसलाई अगाडि ल्याउनको लागि माइनस कमन लिन्छौँ, जसले गर्दाखेरि यो माइनस हुन्छ। त्यसको रिमेनिङ पार्ट यता है केटाकेटी हो। ल एक्सको पावर ए होल एक्सको पावर ए माइनस एक्सको पावर बी माइनस, यो माइनस किन लिएर आएको भन्दाखेरि यो मुनिबाट माइनस कमन लिएर गरिदिएको छु मैले। ल अझ त्यो तपाईँहरूलाई झुक्किन्छ भने एक्सको पावर बी हो माइनस, यहाँ माइनस भनेको वान लेखेर बस्छ, माइनस कमन लिइदियो एक्सको पावर ए माइनस एक्सको पावर बी, ठ्याक्क माइनस भएपछि चाहिँ चेन्ज गर्ने मिल्छ कि माइनस कमन लिएपछि मात्र। अब यो माइनस माथि जाँदाखेरि माइनसै हुन्छ, एक्सको पावर ए होल एक्सको पावर ए माइनस एक्सको पावर बी माइनस एक्सको पावर बी होल एक्सको पावर ए माइनस एक्सको पावर बी। अब यसो ट्याक्कै हेर्दाखेरि त यो र यो त सेम भयो नि त होइन। अब सेम एलसिएम लिने हो कि ए माइनस एक्सको पावर बी। ल हेर्नु यो अब यो माथि के आउँछ भनेर हेर्नु होला होइन, एक्सको पावर ए नै आउँछ। अब यहाँ पनि सेम, यो पनि सेम, त्यसमा केही आएन। अब यो माइनस एक्सको बी, एक्सको बी पछाडि यसमा पनि सेम, यसमा पनि सेम, केही आएन। भनेपछि यसो हेर्दाखेरि त यो माथिको र तलको त सेम सेम भयो, काटिदियो जिरो हुन्छ भनेर लेख्यो भने चाहिँ आलो खान्छ एक्जाममा। धेरै साथीहरूले चाहिँ यस्तो गर्छ होइन, यो माथि माथि काट्यो ल के हुन्छ त जिरो त हुन्छ, यी जिरो होइन वान हुन्छ, भनेको यो वान जा यो हुन्छ क्या कडाकडी हो होइन। ल भिडियो राम्रो लागेकोमा like comment share subscribe follow सलो सब गरिदिने गर्ने।